विदु नगरपालिकाको जफतीमा 18 परिवारको लागि एकीकृत बस्ती निर्माण सुरु। बस्ती निर्माण गर्दा सामाजिक र स्थानीय स्रोतको उपयोग गर्न आग्रह। प्रदेश सरकारले शिक्षा ऐन नबनाउँदा स्थानीय तहमा असर, विद्यालय तहमा नै प्राविधिक शिक्षा सञ्चालनमा जोड। र माघ दोस्रो साताबाट टिमुरेमा सुक्खा बन्दरगाह निर्माण सुरु हुने।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले एकीकृत बस्ती निर्माण गर्दा सामाजिक पक्षलाई समेत ध्यान दिनको लागि आग्रह गरे। अक्सफामको आर्थिक सहयोगमा सहायता सामाजिक संस्थाले विदु नगरपालिका वडा नम्बर 9 को जफतीमा 18 परिवारको लागि निर्माण गर्न लागेको एकीकृत बस्तीको शिलान्यास गर्दै तामाङले विस्थापित हुनुको पीडालाई कम गर्दै बस्ती निर्माणमा जुट्नको लागि आग्रह गरेका छन्। एकै स्थानमा बस्दै आएका 18 परिवारलाई एकीकृत बस्तीमा समावेश गर्दा स्थानीय रहनसहन तथा संस्कृतिको संरक्षणमा समेत ध्यान दिनको लागि आग्रह गरे।
यो स्थानमा हामीले बस्ती निर्माण गरिसकेपछि अब यो ठाउँको संरचना भविष्य अनन्तकालसम्म यो थायी संरचना हो। यो थायी संरचनालाई अब हामीले अन्य प्रयोगमा ल्याउन सकिने अवस्था छैन। त्यसैले अब भविष्यमा हुने कुराहरू चाहिँ यो किसिमको उब्जनी युक्त जमिनहरू र यो हामीले कम्तीमा पनि यो ठाउँमा सिँचाइ गरेर यो भूभागलाई चाहिँ नि हामीले यो भूगोललाई प्रयोग गर्न सकिने हो भने त्यो धेरै थरीको उत्पादनहरू यहाँ हुन्थ्यो। यसलाई पनि मध्यनजर गरेर अब हामीले बस्ती निर्माण गर्दा कम्तीमा यो जुन मैदानको फाँटको कुना कुनामा यो किसिमको अवधारणा अब हामीले ल्याउनु पर्छ।
कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले एकीकृत बस्तीको निर्माण मात्रै नभई उनीहरूको जीविकोपार्जनमा समेत काम गर्नको लागि आग्रह गरे। आफ्नो थाकथलोबाट विस्थापित हुँदा घरजग्गा सबै छाड्नुपर्ने भएकाले आवाससँगै सहज रूपले गाँसको समेत व्यवस्थापनमा सहयोग गर्नका लागि आग्रह गरेका छन्। एकै स्थानमा 18 घर निर्माण हुँदा स्थानीय स्रोत तथा साधनहरूको अधिकतम प्रयोग गर्नका लागि उनले आग्रह गरे।
यो एउटा एकीकृत बस्ती विकासको एउटा सिकाइ पनि हो, यो राम्रो पनि हो। छरिएर रहेको बस्तीमा हामीले विकासहरू दिनलाई समस्या भइरहेको छ। एउटा दुईटा घर हुन्छ, उहाँलाई बत्तीको व्यवस्था गर्न, बाटोको व्यवस्था गर्न, पानीको व्यवस्था गर्न समस्या छ भने यसरी एकीकृत बस्तीको हामीले सुरुवात गऱ्यौँ भने विकास दिनको लागि पनि सहिलो हुन्छ। यसले पनि एउटा नमुनाको रूपमा यसले अनुभव हामीलाई दिन्छ भन्ने पनि लागेको छ।
कार्यक्रममा सहायता सामाजिक संस्थाका अध्यक्ष शिवराम रिजालले बस्ती निर्माण मात्रै नभई खानेपानी र सहज यातायातका लागि मोटर बाटोको समेत निर्माण भइरहेको बताए। एकीकृत बस्तीमा बसोबास गर्ने नागरिकहरूले वरपरको पर्यावरणमा असर नपर्ने गरी बस्ती निर्माणको काम सुरु भएको बताए।
यो घर जसको लागि बन्दैछ उहाँहरूलाई मेरो अनुरोध के छ भने यो हाम्रै घर हो, अरूले बनाइदिने घर हो, बनाइदिन्छन् अनि म उपभोग गर्छु भन्ने सोचाइबाट पर रहेर यो मेरो घर, हाम्रो घर, यो 18 घर एउटै घर बन्ने गरी यो घर समाज बन्छ, त्यस्तो नमुना बस्ती बन्छ, त्यो नमुना बस्ती अरू सबैले हेर्ने हुन्छ। कहाँ त भन्दा त्यो ठाउँमा जफती ठाउँ अथवा चाहिँ हाम्रो यो बस्तीको नाम लिएर अरूले बोल्ने, अरूले व्याख्या गर्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि सबैभन्दा प्रमुख पात्रहरू भनेको यहाँहरू हुनुहुन्छ। यहाँहरूले थोरै आफ्नो समय दिने, थोरै मेहनत दिने, थोरै नयाँपन पनि ल्याउने, कसो गर्दा राम्रो हुन्छ भन्ने कुरा यहाँहरूमा आइदियो भने मलाई लाग्छ यो काम छिटो पनि हुन्छ र प्रभावकारी पनि बन्छ। यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ।
एकीकृत बस्तीमा नुवाकोटको किस्पाङ गाउँपालिकाको भाल्चेबाट विस्थापित भएका 18 परिवारको लागि निर्माण भइरहेको छ। भूकम्पका कारण विस्थापित भएका नागरिकहरूको सहज वासस्थान निर्माणमा सहायता सामाजिक संस्थाले एकीकृत बस्ती निर्माण सुरु गरेको हो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफामको आर्थिक तथा प्राविधिक सहयोगमा सहायता सामाजिक संस्था मार्फत एकीकृत बस्ती निर्माण सुरु गरेको सहायता सामाजिक संस्थाका कार्यकारी निर्देशक अञ्जली पाण्डेले बताए।
परिवारको संख्या अनुसार 2 कोठेदेखि 4 कोठेसम्मको घर निर्माण गरिनेछ। घर निर्माणमा प्रत्येक घरका एकजना सदस्यले श्रमदान गर्नुपर्नेछ। राज्यले दिने 3 लाख रुपैयाँ अनुदान, श्रमदान र बाँकी आवश्यक रकम अक्सफाम नुवाकोटले सहयोग गर्ने बताइएको छ। परापूर्व कालदेखि माघे संक्रान्ति पर्वका अवसरमा नुवाकोटको बेत्रावती र तारुकामा मनाइँदै आएको गोरु जुधाउने पर्वमा यस वर्ष 47 हल गोरु जुधाइने भएको छ। नुवाकोटको तारुकामा 23 हल, बेत्रावतीमा 8 हल र खलेगाउँमा 16 तथा धादिङको धुवाकोटमा 18 हल गोरु जुधाउन दर्ता भएको बताइएको छ। तारुकामा हुने गोरु जुधाई प्रतियोगिताको आवश्यक सबै तयारी पूरा भएको आयोजक संस्थाका अध्यक्ष शिवबहादुर अधिकारीले बताए।
गोरुजुधाको तयारी चाहिँ हामीले चाहिँ मञ्च व्यवस्थापन समिति, स्वयंसेवक समिति गठन, उपसमिति गठन गरेका छौँ। त्यस पश्चात हामीले त्यहाँ पूर्व तयारी समूह स्थानीय साथीहरूलाई, स्वयंसेवकहरूलाई परिचालन गरेर भान्सा अब आउने अतिथिहरूलाई चाहिँ सत्कारको लागि चाहिँ हामीले एउटा भान्सा उपसमिति गठन गरेका छौँ। त्यो मार्फत अब भान्सा उपसमितिले हाम्रो एउटा क्युटी सिस्टमबाट चाहिँ हामीले चाहिँ एउटा अतिथिहरूलाई चाहिँ पत्रकार, अतिथि, काठमाडौँबाट आउने पत्रकार, यहाँ जिल्लाबाट जाने सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ खाना सकभर अब बस्नको व्यवस्था पनि हामीले चाहिँ समिति मार्फतै गर्नेछौँ। सडक व्यवस्थापनबाट हामीले हाम्रो वडा कार्यालयबाट चाहिँ हाम्रो स्थानीय सरकार वडाध्यक्षज्यूलाई चाहिँ पहलमा जेसिबी लगाएर पानी ट्याङ्करले पानी हालेर चाहिँ त्यसलाई एकदम स्तर उन्नति गरेर पानी हालेर धुलोरहित बनाउन हामी कोसिस गरिरहेका छौँ।
तारुकामा पछिल्लो 12 वर्षदेखि मेला व्यवस्थापन गरी एकै स्थानमा गोरु जुधाइँदै आएको छ। मेलामा हरेक वर्ष नुवाकोट, रसुवा, काठमाडौँ, धादिङका गरी हजारौंको संख्यामा दर्शकको सहभागिता हुने गर्दछ। यस्तै ऐतिहासिक तथा धार्मिक महत्व बोकेको थलो बेत्रावतीमा पनि गोरु जुधाइको तयारी पूरा भएको छ। पछिल्लो 6 वर्षदेखि बेत्रावतीमा माघे संक्रान्तिमा गोरु जुधाइँदै आएको छ। यस वर्ष 8 हल गोरुको दर्ता भइसकेको आयोजक संस्थाका युवा क्लबका अध्यक्ष ज्ञान कुमार डंगोलले बताए। प्रतियोगितामा सामेल भएका गोरु शारीरिक रूपमा अशक्त भएमा वा सिङ मात्रै भाँचिएमा पनि बिमाको व्यवस्था गरिएको छ। विजेता तथा उपविजेता गोरुलाई उचित पुरस्कारको समेत व्यवस्था गरिएको छ। विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले शिक्षा सम्बन्धी नयाँ नीति आवश्यक रहेको र प्रदेश सरकारसँग समन्वय भइरहेको बताए। विदु नगरपालिका वडा नम्बर 10 गेर्खुमा रहेको सुन्दरी केउरिनी उच्च माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा सम्बन्धी सबै अधिकार स्थानीय तहमा आए तापनि तत्कालै नीति निर्माण गर्न विदु नगरपालिका सक्षम नरहेको बताए। स्थानीय तह र प्रदेश सरकारले निर्माण गर्ने शिक्षा नीति एउटै हुनुपर्ने भन्दै प्रदेश सरकारले शिक्षा नीति तथा नियमावली निर्माण गरेपछि मात्रै स्थानीय तहमा नीति निर्माण हुने बताए।
हामीले हाम्रो भूगोल नगरपालिकाभित्र सामुदायिक विद्यालयलाई कसरी गुणस्तरीय शिक्षा अगाडि बढाउन सकिन्छ अनि हिजोको नीतिले हामीलाई के अव्यवहारिक भइरहेको छ, त्यसलाई कुन नीति हामीले त्यो व्यवहारिक नीति बनाएर शिक्षाको गुणस्तर सुधार गर्न सक्छौँ भन्ने खालको उद्देश्यका साथ हामीले त्यो कुरा अघि बढाउन लागिरहेका छौँ। हामीले अब पूर्वाधार र अन्य बाह्य संरचना निर्माण गर्नको लागि सरकारको तर्फबाट र व्यवस्थापन समितिले त्यसको जुन क्षेत्रमा गए पनि त्यसलाई पहल गर्ने कुरामा बाहिरबाट सहयोग गर्ने र पठन पाठनको लागि जसलाई हामीले एउटा जिम्मेवारी सुम्पेका छौँ, स्कुलको प्र लगायत उहाँका शिक्षकहरूको टिम, उहाँहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्नै दिनुपर्छ भन्ने हामीहरूलाई पनि लागेको छ।
कार्यक्रममा विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले प्रविधिको युग रहेको बताउँदै व्यावसायिक शिक्षा सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। विद्यालय स्तरबाट नै शिक्षा पाठ्यक्रममा व्यावहारिक रूपमा नै फोहोर व्यवस्थापनको नीति अवलम्बन गर्न सक्नुपर्ने बताए। दिनानुदिन वातावरणमा असर बढ्दै गइरहेकाले शिक्षा मार्फत यस्ता कार्यक्रमहरू अविलम्ब सञ्चालनको आवश्यक रहेको औल्याए।
हप्तामा एक दिन चाहिँ हामीले फोहोर मैला व्यवस्थापन सम्बन्धी क्लास चलाउने पो हो कि त विद्यालयमा? यी विषयहरू पनि अब हामीले छलफलका विषय अगाडि बढाउनु पर्ने भएको छ। अब हामी छिट्टै नगर शिक्षा समितिको मिटिङ बस्दैछौँ, अन्तर्क्रियाहरू सञ्चालन गर्दैछौँ। अब स्थानीय पाठ्यक्रममा पनि केही विषयवस्तु परिमार्जन गर्न सकिन्छ कि यो विषयमा पनि नगरपालिकाले सोचेको छ। अबका दिनमा साँच्चै हो, स्थानीय तहमा हामीले शिक्षाका 23वटा अधिकारहरू शिक्षाभित्रका स्थानीय तहले गर्नुपर्ने कुराहरू छन्। तीभित्र पनि हामीले कतिपय कामहरू अहिले विभिन्न प्राविधिक कारणले गर्न सकिरहेको अवस्था छैन।
कार्यक्रममा सुन्दरी क्युरिन उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक रामचन्द्र पाण्डेले विद्यालयको आयव्यय प्रस्तुत गर्दै नाजुक अवस्थामा विद्यालय सञ्चालन हुँदै आएको बताए। भूकम्पका कारण क्षतिग्रस्त भएको विद्यालयको भौतिक संरचना निर्माण हुन नसक्दा पठन पाठनमा समस्या भएको बताए। कार्यक्रममा विभिन्न विद्यालयका प्रधान अध्यापक, वडा अध्यक्ष, समाजसेवी लगायतले मन्तव्य राखेका थिए। तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। राष्ट्रिय गौरवको आयोजनाका रूपमा विस्तार भइरहेको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक निर्माणको काम तीव्र भइरहेको छ। पृथ्वी राजमार्ग स्थित धादिङको गल्छीबाट नुवाकोटको देवीघाट त्रिशुली रसुवाको मैलुङ स्याप्रुबेसी रसुवागढी हुँदै चीनको किरुङ प्रवेशद्वारसम्म जोड्ने उक्त सडक 82 किलोमिटरको छ। आयोजनाको समग्र काम हालसम्म 35% सम्पन्न भएको छ। सरकारले उक्त सडक आयोजनाका लागि 9 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। गल्छीबाट सुरु भएर रसुवागढीसम्म पुग्ने सडकको निर्माण ठेकेदार पक्ष नेपाली सेना र चीन सरकार मार्फत 3 खण्डमा भइरहेको छ। गल्छीबाट मैलुङसम्मको 46 किलोमिटर सडक कोबेक तुन्डी रसुवा कन्स्ट्रक्सन जेबी मार्फत भइरहेको छ। रसुवाको मैलुङदेखि स्याप्रोबेसीसम्म 18 किलोमिटर सडकको ट्र्याक खोल्ने जिम्मेवारी पूरा गरी नेपाली सेनाले गत चैत 30मा आयोजना पक्षलाई हस्तान्तरण गरिसकेको छ। स्याप्रोबेसीबाट रसुवागढीसम्मको 18 किलोमिटर सडक चीन सरकार मार्फत निर्माण भइरहेको छ। आयोजना अन्तर्गत पिपल्टा ढुङ्गे करिब 9 किलोमिटर सडक बालाजु त्रिशुली सडक खण्डमा पर्ने र सो सडकको सीमा निर्धारण 2034 सालको राजपत्रमा उल्लेख गरिएको भन्दै मुआब्जा नदिने जनाएपछि प्रभावित बासिन्दाले सवारी साधन सञ्चालनमा अवरोध पुर्याएका थिए। बन्दपछि आयोजित कोण सभामा चरणबद्ध आन्दोलनका कार्यक्रम अन्तर्गत सवारी बन्द गराएको र मागको सुनवाई नभए थप संघर्षका कार्यक्रम ल्याउन बाध्य हुने समितिका संयोजक लीलानाथ नेउपानेले चेतावनी दिए। यस आयोजना अन्तर्गत धादिङको गल्छीदेखि नुवाकोट हुँदै रसुवा र चीनको सीमा क्षेत्र रसुवागढी नाकासम्म सडक विस्तार भइरहेको छ। सडकको गल्छी देवीघाटको मुआब्जा निर्धारण गरी रकम वितरण भइरहेको छ। यस्तै विदु नगरपालिका वडा नम्बर 1 ढुङ्गेदेखि मैलुङसम्मको पनि मुआब्जा निर्धारणको प्रक्रियामा रहेको योजना प्रमुख सुबोध कुमार देवकोटाले जानकारी दिए। उनका अनुसार त्रिशुली ककनी बालाजु खण्डमा पर्ने पासाङलामु राजमार्ग क्षेत्रको दायाँ बायाँ जग्गाको सीमा निर्धारण विक्रमसम्म 2034 सालमा सडक विस्तारका क्रममा सडकको पहुँचमा आइसकेकाले हालको सडकमा पर्ने जग्गाको मुआब्जा निर्धारणका लागि कानून अभावमा पिपल्टा ढुङ्गेसम्मको भन्ने मुआब्जा दिन नसक्ने अवस्था छ। पिपल्टा ढुङ्गे सडक खण्ड नुवाकोटको सदरमुकामसहित मुख्य मुख्य बजार क्षेत्रमा पर्छ। मुआब्जा माग गर्दै प्रभावित बासिन्दाले यसअघि चरणबद्ध रूपमा विरोध प्रदर्शन गरेका थिए भने आगामी दिनमा जिल्ला बन्दसम्मको थप विरोधका कार्यक्रम घोषणा गरेका छन्। नुवाकोटबाट प्रतिनिधित्व गर्ने सांसदहरूले प्रतिनिधि सभाको संसद बैठकदेखि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर मुआब्जा उपलब्ध गराउन ध्यानाकर्षण समेत गराएका छन्। विभिन्न चरणमा विरोधका कार्यक्रम गर्दै आएका स्थानीयवासीले सडकको निर्माण कार्यमा भने अवरोध पुर्याएका छैनन्। नेपाल र चीनलाई जोड्ने एकमात्र अन्तर्राष्ट्रिय नाका रसुवागढी नजिकै रसुवाको टिमुरेमा बन्न लागेको सुक्खा बन्दरगाहको निर्माण माघ दोस्रो हप्तादेखि सुरु हुने भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक रविशंकर सैजुका अनुसार डिजाइन बनाउने, डीपीआर गर्ने लगायत सबै काम सकिएकोले तत्कालै निर्माण कार्य प्रारम्भ हुने बताए। केही प्राविधिक विषयहरू मिलाउन बाँकी रहेको र त्यस लगत्तै निर्माण कार्य सुरु गर्ने बताइएको छ। निर्माण कार्यको लागि चिनिया निर्माण टोली टिमुरे आउने क्रम सुरु भएको बताइएको छ। गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 टिमुरेमा बन्न लागेको बन्दरगाहका लागि जग्गा अधिग्रहण गरिसकेको छ। बन्दरगाहको परियोजना प्रतिवेदन डीपीआर तयार भएपछि ठेकेदार छनौट भई माघ दोस्रो साताबाट काम सुरु गर्ने बताइएको छ। निर्माण कार्य सुरु भएको 30 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखी काम अगाडि बढ्नेछ। बन्दरगाहमा 5000 वर्गमिटरको 5 तले प्रशासनिक भवन, 750 वर्गमिटरको गोदाम, 2080 वर्गमिटरको दुईवटा जाँचपास स्थल रहनेछ। लाङटाङ राष्ट्रिय निकुञ्जको 5 हेक्टर, स्थानीयवासीको 58 रोपनी र विभिन्न सरकारी स्वामित्वमा रहेको 109 रोपनी गरी 8.5 हेक्टर जग्गा अधिग्रहण गरिएको छ। बन्दरगाहको चिनिया पक्षले लगानी गरी निर्माण पश्चात नेपाल सरकारलाई हस्तान्तरण गर्ने द्विपक्षीय सम्झौता भएको छ। बन्दरगाह बनेपछि 50 देखि 60 मालवाहक गाडी पार्किङ गर्न सकिन्छ। उक्त क्षमताको बन्दरगाहले यस नाकाबाट हुने नेपाल चीन व्यापार 20 वर्षसम्म धान्ने प्रक्षेपण गरिएको छ। सुक्खा बन्दरगाह काठमाडौँदेखि 150 किलोमिटर दूरीमा रहनेछ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।